अहिले हामी सांस्कृतिक संस्थान भन्छौँ, पहिलाको राष्ट्रिय नाचघर। त्यसलाई चाहिँ सामान्यतया यो नाचगानको संस्था मात्रै भनेर बुझिन्थ्यो, तर अहिले चाहिँ यो नयाँ टिम आइसकेपछि यसले चाहिँ प्राज्ञिक क्षेत्रमा पनि काम गर्नुपर्छ र अब राष्ट्रिय नाचघरको अथवा सांस्कृतिक संस्थानको परिचयलाई एकाडेमिक हिसाबले पनि निर्माण गर्नुपर्छ भन्ने लाग्नु भएर उहाँहरूले एउटा चाहिँ संस्कृति अध्ययन भन्ने जर्नल प्रकाशन गर्ने भन्नुभयो। यो हामीले पहिलो अङ्क प्रकाशन गऱ्यौँ भर्खरै। त्यसको अब प्रकाशक त अब सांस्कृतिक संस्थान नै भइगयो। सम्पादकमा चाहिँ म भोगीराज चामलिङ र गुरुङ सुशान्त दुईजना छौँ। र यो चाहिँ खास गरिकन वार्षिक रूपमा प्रकाशन गर्ने गरी सोचिएको छ। र यो संस्कृति अध्ययन जर्नललाई चाहिँ कस्तो बनाउन खोजिएको छ भने नेपालमा विभिन्न थरी जर्नलहरू छ। सामान्यतया कलेजहरूले एकदमै धेरै प्रकाशन गरिरहेको छ जर्नलहरू, रिसर्च इन्स्टिट्युसनहरूबाट पनि जर्नलहरू आइरहेको छ, तर संस्कृतिमाथि नै केन्द्रित जर्नल चाहिँ नेपालमा कम रहेछ। त्यसो भएको कारणले गर्दाखेरिमा सांस्कृतिक संस्थानबाट चाहिँ यो संस्कृति केन्द्रित जर्नल प्रकाशन गरौँ र त्यो संस्कृति केन्द्रित जर्नल पनि नेपाली समाजको बहुसांस्कृतिकता जुन छ त्यो बहुसांस्कृतिकताको सम्बन्धी रिसर्च गरिएका सामग्रीहरू प्रकाशन गर्नमा जोड दिउँ भनेर हामीले यो पहिलो अङ्कमा चाहिँ नेपालको विविध समुदायको प्रतिनिधित्व हुने गरी सामग्रीहरू प्रकाशन गरेका छौँ। जस्तो यो अङ्कमा चाहिँ हामीले अब मुसलमान संस्कृतिको प्रतिनिधित्व गर्ने खालको सामग्री पनि राखेका छौँ। डाक्टर महेश आचार्यको छ त्यो आर्टिकल। त्यसपछि चाहिँ हिमाली क्षेत्रको आदिवासी जनजातिहरूको संस्कृतिको प्रतिनिधित्व गर्ने गरी हामीले चाहिँ थकालीको विवाह प्रणालीबारे सामग्री राखेका छौँ। त्यो सम्बन्धी चाहिँ डाक्टर कृष्ण भट्टचनले लेख्नु भएको छ। त्यस्तै अब मध्य पहाडको संस्कृति सम्बन्धी प्रतिनिधित्व गर्ने गरी हामीले चाहिँ मगर, गुरुङ, राई लगायतका समुदायको संस्कृतिलाई समेट्ने गरी मगर र ढोरपाटनको आरक्षणसँग सम्बन्धित एउटा रिसर्च आर्टिकल, गुरुङहरूको चाहिँ यो मौखिक ज्ञान भन्छ जसलाई उनीहरूले चाहिँ पेय भन्छ, त्यो पेय सम्बन्धी एउटा आर्टिकल, अनि किराँतीहरूको चाहिँ यो तयामा खियामा र खोक्चिलिपा भन्ने जुन आदिम पुर्खा छ त्यो आदिम पुर्खाको भाषिक ऐतिहासिक भाषा वैज्ञानिक अध्ययन गरिएको डाक्टर तारामणि राईको लेख छ। र हामीले त्यससँगै चाहिँ एउटा लेख चाहिँ नेपालमा अभ्यास भएको, जस्तो कम्युनको रूपमा अभ्यास भएको रोल्पाको कम्युनको अवस्था के छ भनेर हाम्रो केशव शिवलालले अनुसन्धान गर्नुभएको थियो। उहाँ चाहिँ समाजशास्त्र विभागको अब उपप्राध्यापक हुनुहुन्छ। उहाँको लेखहरू समेटेर हामीले यस्तै लेखहरू समेटेर नेपालको संस्कृति सम्बन्धी अनुसन्धान गर्ने सामग्रीलाई प्राथमिकता दिएर यो पहिलो अङ्क चाहिँ संस्कृति अध्ययन जर्नलको प्रकाशन गरेका छौँ। अर्को अङ्कको हामी तयारी गर्दैछौँ, तर अहिले नै भन्न सक्ने स्थिति छैन। तर अहिले प्रकाशन भएका सामग्रीहरूभन्दा फरक ढङ्गको, फरक विषयवस्तुको, फरक समुदायको प्रतिनिधित्व गर्ने गरी हामी यस्तै गहन अनुसन्धानमूलक लेखहरूको तयारी गर्दैछौँ।
हजुर, जस्तै यो पढ्न चाहनेहरूले चाहिँ कसरी पाउन सक्नुहुन्छ?
यो पढ्नको निमित्त अब यो एउटा चाहिँ हामी सांस्कृतिक संस्थानमै गएर त्यहाँबाट सिधै पनि लिन सक्ने भयौँ। दोस्रो चाहिँ काठमाडौँ उपत्यकाको केही पुस्तक पसलहरू जस्तो रत्न पुस्तक भण्डार, दोबिला बुक्स तिर पनि यो उपलब्ध छ रहेछ।